त घाँस काट्न जान्छ नि है।
साथी छ, साथी छ, बा हुन्छ नि त साथी।
नमस्कार, तातो खबर.com युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द, साना बालबालिकाहरू भोलिका कर्णधार हुन्। यिनीहरूले देखाउने बाल सुलभ अति नै आकर्षक हुन्छ। भर्खरै तोते बोली फुट्दै अनि बोलीमा विकास हुँदै गरेका र बोल्ने शैलीमा अभ्यस्त हुने क्रममा उनीहरूले देखाउने प्रवृत्ति निकै नै आकर्षक हुन्छ। घरमा हुर्कँदै गरेका साना बालबालिकाहरूले दैनिक रूपमा देखाउने त्यस्तो स्वभाव घरका आमा बाबुलाई नौलो नलाग्न सक्छ। तिनै बोलीको विकास हुँदै गरेका बालबालिकाहरूलाई आफन्तहरूले देख्दा उनीहरूलाई नौलो लाग्न सक्छ। त्यो बोली र बोल्ने शैली आकर्षक लाग्न सक्छ। बालबालिकाहरूले बोल्दा अझ बोलिरहे हुन्थ्यो जस्तो लाग्न सक्छ। दर्शकवृन्द, यस्तै एउटा उदाहरण यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसका लागि आज हामीले भेटेका छौँ मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 चिल्लीबास निवासी बाबु जयराम दाहाल र आमा रमा दाहालकी सुपुत्री रोजीशा दाहाललाई। हामीले भेट्दा उनी मात्रै 2.5 वर्ष पुग्दैछिन्। आउनुहोस् दर्शकवृन्द, यो हेरौँ उनै रोजीशा हामीसँग कसरी प्रस्तुत भएकी छिन्।
फेरि बढिन्छ सर्व त खैरिन्छ नि त।
खैरीपट्टि जान्छ छोरी।
खैरिने हो जतिखेर नि खैरिने,
ए खैरीपट्टि जान्छ?
जतिखेर खैरिन्छ नि हो त्यो।
घर खैरिनपट्टि भनेर भने क्या?
त्यसो घरै खैरिनी रहेछ क्यारे?
घर बारीपट्टि खैरी।
हो,
हो।
त्यही त हाम्रो।
खैरिने जान्छ त्यहाँको घरबाट
त्यो खैरिनीकै रहेछ त्यो सर्प।
डराउँछ, पोलोमादेखि डराउँछ।
डराउँछ?
पोलो पोलो झुन्डेर मान्छे मऱ्यो जान्न।
हो र?
पोलो झुन्डेर मऱ्यो।
ए पोलमा झुन्डेर।
अनि त्यहाँबाट गोरा आउँदो।
ए के गर्दो रहेछ?
मामु मलाई पिटे भनेर दौडेर गएर आउँदो।
हो र?
बाबाजी
त्यसो भए
त्यसमा
काँडा डोलेर आउँछ।
त्यो खैरिनीबाटै होला क्या, त्यसो घरै खैरिनी होला।
हो,
होला जस्तो लाग्यो मलाई चाहिँ।
फेरि आउँछ त्यस्तै गोरा बढेको।
त्यो खैरिनीबाट आएर धानबारीतिर आइपुग्यो होला
ल्याएको
है।
छैन अरे।
भोलि आउँछ, भोलि मात्रै आउँछ।
भोलि मात्रै आउँछ? ए
पपीलाई खाइसक्यो होला आएर।
आमा कुटिहाल्छ नि, आउँदैन त, आउँदैन, पिटिहाल्यो।
आमा आमाले कुरेर बसेको छ नि।
आमा पिटिहाल्छ नि।
आमा घाँस आएको बेला टोको होला नि त आएर।
पपी त घाँस काट्न जान्छ नि है।
साथी छ, साथी छ, बा हुन्छ नि त साथी।
बाबा हुन्छ नि त।
माया गर्छ है, माया गर्छ।
अनि पपी बिरामी छ अरे नि त, आजभोलि केही खाँदैन अरे नि छोरी।
पपीलाई टोक्यो भने पपीले टोकिदिन्छ उसलाई।
ए।
अनि खतम हुँदैन।
के
अन्त त बाघ त बाघ त कुकुर चाहिँ डराउँछ त।
डराउँछ?
रुस्तम हिजो आज खेलामै डराइदिएको कुकुरले।
हो र? कुकुरले? ए हो र? ए भनेपछि कुकुरदेखि डराउँछ त्यो? होइन, कुकुरदेखि सर्प डराउँदो रहेछ है।
अनि किन डराएको त कुकुरदेखि चाहिँ त्यो?
ए।
बाबा।
टाढो चाहिँ कसरी भयो?
अनि त्यहाँ सर्प आयो नि त होइन, सर्प आयो होला।
अरे ए, कसलाई टोक्यो रे?
बाबा अनि टोकेर सर्पले त होइन त, होइन त है, होइन होइन। अनि त्यहाँबाट त गोसा भयो नि, हरिणपट्टि गयो, उता गयो होइन त, केराबादबाट ठुलो हाड मर
मोबाइल त
पपी आएन कि खाना आयो तँसुन आएन कि आयो, आएन कि आयो भने।
आयो रे, आयो रे।
आयो आयो कि आएन?
आयो रे।
फोन गरेँ मैले।
त्यही त अब आयो रे भने मैले सुनिसकेँ।
फोनमा बोले के चुप लाग्यो न तपाईँले।
चुप लाग्न।
बोला बोला पुन बोला।
अनि केही नहुनुलाई खाइदिन हुँदैन सुतेर रहेछ।
हो ए ल ल ल।
उठेर नि हुन्छ।
यो यसमा के राखेको?
अनि
यसमा के छ?
अनि त्यहाँबाट त गजब भएन,
गजब भएन।
भयो नि।
गजब भएन।
अनि
बुबुरा
कान्छोलाई टक नि, कान्छो नि भित्र निकाल्यो, निकाल्यो टक्क सर्पले भित्र निकाल्दा टक टक है टोकुरेरो।
टोक्यो रे। अनि उठेर
यता पनि हेर न।
यतापट्टि फ्याँक्यो है।
उठेर फलेर यस्तो गर्दा त खाट्टामाथि चढ्दो बुझेर। अनि त्यहाँबाट त खाइन, खाइछ खाइछ।
अनि के के भयो जम्मै भनिदियो अब।
यहाँलाई पनि टकेन, केही गरेन, उठेन। ठुलो के ठुलो पुच्चर भएको।
कालो?
अँ, कालो कालो।
जिब्रो निकालो कि निकालेन?
निकाल्यो कि निकालेन।
कस्तो जिब्रो थियो भन त त्यसको?
जिब्रो कसले यस्तो रातो क्या आ गर्दा यही भनेन मैले।
शिरीषको बोटा चढेर
यहाँ हेरेर भनिदियो अरे के यहाँ?
विशेषको बोटा पानी गएछ बोएछ त्यसलाई सर्पलाई।
हो र?
बोय बोय।
खोलाले बगायो।
खोलाले।
तिमीले कहाँबाट खोला पुऱ्याएको बोटमा?
खोला च्याल्याङ ल्याङ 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 बगेछ।
ल्याङ
खोला।
म रोइरहेको भएर बन्द सर्प त।
विद्युत गीत आएको भन्दो रहेछ।
ए, आज राम्रोसँग भन्नु।
जाँदिनँ म।
अघि नै भनिसकेँ त अनि।
त्यहाँलाई त माइलाले भन्दछ यस्तो
कान्छो र माइलो हो।
घरे नबेच्दैन होला।
फोन आइसक्यो हो कि तिम्रो?
सर्प त।
आमाले फोन गरे होला, ऊ कुरो गर न।
आमा त आमा आमा।
सर्प आएको हो भन।
सर्प हो रे हो रे हो रे।
हो रे।
कान्छो कहाँ छ है? कान्छो होला नि त भरेन, बेच्यो कि बेचे होइन, बेचे होला। कति बेला पुग्यो है?
किन हाँस्छन् किन?
ए बनीले बिग्रिन्छ नि।
कतिखेर पुग्यो है हिजो भन न।
कतिखेर पुग्यो होला? बाटो जाँदा पानी परेर केही परेन, दौडेर गएर छाता लिएर हो, त्यसलाई दौडेर छाता लिएर आउँछन् मान्छेले।
हो।
अनि
दौडेर जानुबाट है। बाबा भरेन कि निसके।
घरमै हो रे, घरमै।
उनीहरू बोल्छन् फेरि।
अनि
हो। फर्सी काटेकी छैन।
आफ्नै भन्छ, ऊ आफ्नै सर्पको भन्छ।
अनि सर्पान कि सर्पायो।
उसले बिर्सि।